मैले चाहिँ अब पहिला पनि वडा सदस्य हुँदा धेरै कामहरू गरेको छु। कामहरू गर्दै गर्दा अब धेरै अधुरो कामहरू पनि थियो। त्यही मलाई त्यो अधुरो कामहरूलाई चाहिँ पुरा गर्नुको लागि जनताले, त्यहाँको जनताले चाहिँ मलाई यो युवाले चाहिँ काम गर्छ, यो ठाउँको विकास गर्छ भनेर भारी बहुमतले मलाई जिताएको छ। भोलि के छ, जनताकै गाउँको जनताकै हितमा बसेर, गाउँ जनतासँगै बसेर गाउँको जनताकै सल्लाह उनीहरूकै माग अनुसार भोलि दिगो विकासहरू जस्तै रोडहरूदेखि लिएर स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुरोमा चाहिँ सम्बोधन गरेर जानेछु म। र म यसपालि भोट मागेर हिँड्दै गर्दा चाहिँ माग, जनताको माग चाहिँ के छ भने बाढाबुढीको भत्ता चाहिँ ब्याङ्कमा जानु पर्थ्यो भने अहिले चाहिँ वडामै ल्याएर बाँडेको छु मैले। मेन चाहिँ त्यो दुःख थियो उहाँहरूलाई चाहिँ एक दिन गाडीमा हिँडेर जानु पर्थ्यो तलसम्म भने अहिले चाहिँ वडामै बाँड्दा धेरै खुसी भएको छ त्यो पनि। र अर्को कुरा के छ भने अब जति पनि रोडहरू हामीले ट्र्याक पनि खनिसकेका छौँ, प्रत्येकवटा अब साबीको 8 बुर्दिम मात्रै बाँकी छ ट्र्याक खन्नुलाई। त्यसलाई यसपालि हामीले त्यो पैसा चाहिँ यसपालि बजेटले अलिक थोरै भएर पुगेन, अर्कोचोटि चाहिँ त्यहाँ अलिक ठुलै बजेट हालेर त्यहाँ पनि तलसम्म रोड पुर्याउने व्यवस्था गर्छु। र भएको रोडहरू जति पनि ट्र्याक खोलेको रोडहरूमा चाहिँ स्तरोन्नति गरेर सोलिङमा हालेर त्यो ठाउँमा चाहिँ हिउँदो बर्खाको टाइममा पनि गाडी जानेहरू व्यवस्था गर्छु। किन भन्दाखेरि हाम्रो अलिक विकट ठाउँ हो, भोलि बिरामी हुँदा पनि गाडीहरूको पहुँच नभएको कारणले गर्दा अब चाहिँ त्यस्तो भिजनहरू लिएर आएको छु। पहिला पनि मैले चाहिँ एउटा योजना हालेको थिएँ बुर्दिमलाई प्रदेशसँग कनेक्ट गरेर, त्यसमा चाहिँ जम्मा स्किम 4 भनेर एउटा योजना पनि परेको छ यो बुर्दिम यो साबीको 8लाई। त्यसलाई अहिलेसम्म पर्नु चाहिँ परेको छ, त्यो अब फिक्स भएको छैन त्यो आउने। त्यो अझै पनि त्यहाँ पहल गरेर प्रदेशसँग, पालिकासँग, जिल्ला खानेपानी डिभिजन कार्यालयसम्म गएर चाहिँ पहल गरेर खानेपानीको चाहिँ उहाँ गोर्खा वेलफेयर अफिसहरूसँग पनि हामीले समन्वय गरेर काम गर्नु लागिरहेको छ त्यहाँ। त्यो हुँदाखेरि खानेपानीको चाहिँ अब एक वर्षभित्र समथिङ 1-2 वर्षभित्र त्यहाँको चाहिँ सबै म्यानेज गर्छु। शिक्षाको क्षेत्रमा मेरो वडामा चाहिँ जम्मा 6वटा सामुदायिक विद्यालयहरू छ। एउटा अब हाम्रो एडिबीबाट एउटा त्यत्रो त्यत्रो भवन बनाएको छ। अब कि मैले चाहिँ के गरेको छ भने मैले चाहिँ प्लानिङ के छ भने अब त्यो भवन अनुसारको पढाइहरू जस्तै अब साइन्सहरू जस्तै प्राविधिक शिक्षाहरूको लागि चाहिँ म पहल गरेर पालिकासँग पहल गरेर पालिका हामी बसेर आफै छलफल गरेर कार्यपालिकाबाट शिक्षकहरूलाई अब अभिभावकको चाहिँ माग अनुसार अभिभावकहरू अब सामुदायिक स्कुलहरूमा चाहिँ पढाइ नभएको भनेर सुनाइ भइरहेछ, हामीसँग गुनासो आइरहेछ। अब शिक्षाहरूलाई पनि शिक्षा पालिका शिक्षा शाखाबाट उनीहरूसँग सहकार्य गरेर हामी पालिका कार्यपालिकाको मिटिङबाट शिक्षाहरूको लागि पनि तालिम सालिम दिने व्यवस्था गरेर चाहिँ अगाडि बढ्ने प्लानिङ गरिरहेछौँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले पहिला चाहिँ अब मिसन हस्पिटल लानु पर्थ्यो, बिरामी हुँदाखेरि मिसन हस्पिटल रामपुर देउरालीसम्म लानु पर्थ्यो भने अहिले चाहिँ हामीले यहाँ हाम्रै वडामै स्वास्थ्य चौकी छ। हामीले चाहिँ अहिले राम्रै सेवा सुविधाहरू दिइरहेको छौँ। किन भन्दाखेरि जनशक्तिहरू पनि हामीले कर्मचारीहरू भरपुर रूपमा राखेको छौँ। किन भन्दाखेरि हामीले अब नेपाल सरकारबाट चाहिँ निःशुल्क औषधिहरू प्राप्त भएको छ। हामीले गाउँपालिकाबाट विभिन्न खालको रोगीहरूको लागि हामीले निःशुल्क औषधिहरू उपलब्ध गरेका छौँ। किन भन्दा हामीले अस्ति भर्खर पनि एउटा स्वास्थ्य शिविर पनि राखेका छौँ आफ्नै वडामा र हामीले ज्येष्ठ नारी स्वास्थ्य शिविर पनि अस्तिबाटै सुरु गरेका छौँ। आगामी दिनहरू पनि जनताको त्यहाँको बुढाबुढीहरूको लागि हरेक कुराहरूको लागि स्वास्थ्यको लागि अगाडि बढ्नेछु। कृषिको चाहिँ पहिला चाहिँ हाम्रो के थियो भने सडक सञ्जालहरू थिएन, त्यहाँ अब कृषिमा धेरै कुराले अब पछाडि थियो। अहिले चाहिँ कृषिमा चाहिँ हामीले के गरेको छौँ भने कृषि अब सुँगुर पालन, बाख्रा पालन, अनुदानहरूको पकेटहरू ल्याएको छौँ, अनुदानहरू दिइरहेको छौँ। अब आगामी दिनहरूमा पनि के छ भने कृषिमा हामीले अब धेरै कुरा त्यहाँको फलेको आलुहरू जस्तै पहिला चाहिँ त्यहीँ कुहिरा जान्थ्यो, भैँसीहरूले दिनु पर्थ्यो, फ्याल्नु पर्थ्यो भने अहिले चाहिँ हामी सडक सञ्जाल मार्फत सडक खनेर ठाउँ ठाउँ पुर्याएको छौँ। त्यो सडक मार्फत हामी काठमाडौँ ल्याउने, रामपुर लाने, ओखलढुङ्गा ठाउँ ठाउँ पुर्याएका छौँ।